नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने। आजको भिडियो अन्तर्गत रहेर हामीहरूले एडसेन्स एकाउन्ट कसरी भेरिफाई गर्ने हैन, हामीहरूले आइडी भेरिफाई केही समय अगाडिको भिडियोमा गरिसकेका थियौँ, तपाईले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क पनि छ। र आज त्यो पिन आफ्नो घर समक्ष आइसके पछाडि कतिखेर चाहिँ हामीले अथवा कसरी त्यसलाई भेरिफाई गर्ने त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी त्यो पिन मगाउँदाखेरि हामीहरूले के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा पनि मलाई धेरै साथीहरूले जिज्ञासा राख्नुभयो, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा केही समस्या छ, केही प्रब्लम छ, युट्युबसँग चाहिँ एट्याच भएन हैन, एसोसिएट भएन भनेदेखि चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेरा केही लिङ्कहरू पनि रहेका छन् युट्युब च्यानलमै, त्यहाँ गएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही समस्या छ भने म तपाईँहरूलाई भरपुर सहयोग गर्ने नै छु। र आज एडसेन्स एकाउन्टमा पिन आइसके पछाडि कसरी त्यसलाई चाहिँ हालेर भेरिफाई गर्ने त्यसको बारेमा आजको भिडियो रहेको छ है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। र त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन र आगामी दिनमा यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र मसँग यो पिन चाहिँ आइसकेको छ होइन, मैले हुलाकबाट चाहिँ प्राप्त गरेँ। यो पिन चाहिँ कसरी आयो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हामीहरूले लोकेसन हाल्दाखेरि चाहिँ तपाईँले भर्सकसम्म आफ्नो नाम पछि हालिसके पछाडि एड्रेसमा चाहिँ आफ्नो सम्पूर्ण एड्रेस खुलाएर राख्नुहोला, आफ्नो फोन नम्बर पनि मेन्सन गरिदिनु होला र आफ्नो नजिकै रहेको केही होटलहरू छ, सङ्घ संस्थाहरू छ, वित्तीय सङ्घ संस्थाहरू रहेको छ, ब्याङ्कहरू छ भने त्यसलाई पनि केही मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँले आफ्नो चाहिँ रहेको पोस्टल कोड पनि उल्लेख गर्नुपर्ने हुन्छ र यसले चाहिँ हुलाक मार्फत 12 देखि 14 दिनमा तपाईँको घरसम्म चाहिँ ल्याइ पुर्याउँछ। र एड्रेस राख्न जान्नु भएन भनेदेखि चाहिँ मलाई पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आउनुहोस् लागौँ स्क्रिनतर्फ। तपाईँ मोबाइलबाट हुनुहुन्छ भनेदेखि चाहिँ पहिला आफ्नो क्रोम ब्राउजरमा जानुहोस् होइन। यसरी क्रोम ब्राउजरमा जानुहुन्छ भनेदेखि चाहिँ जुन चाहिँ आफ्नो जिमेलबाट चाहिँ जुनबाट बनाउनु भएको छ एडसेन्स एकाउन्ट त्यो चाहिँ यहाँ हुनुपर्छ होइन। त्यसै गरी त्यहाँ गएर चाहिँ तपाईँले एडसेन्स भनेर तपाईँले हान्नुहुन्छ यदि भनेदेखि चाहिँ यस्तो इन्टरफेस आउँछ, adsense.com भनेर हान्नुभयो भने यस्तो इन्टरफेस आइसके पछाडि तपाईँलाई यहाँ भनेको पनि छ होइन, your payment are hold भनेर भनेको छ होइन। यहाँ के भनेको छ त भनेदेखि your payment are on hold because you need to verify your address भनेको छ। एड्रेस भेरिफाई गर्ने भनेर भनेको छ। यहाँ एक्सनमा जाँदा पनि हुन्छ। यदि तपाईँ तल्लो एरियामा जानुहुन्छ भनेदेखि चाहिँ यो पेमेन्ट भन्ने अप्सनमा जानुहोस्। त्यसै गरी यहाँपट्टि लेखेको छ भेरिफिकेसन चेक भनेर यो एरियामा होइन, यो भेरिफिकेसन चेकमा जानुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। हामीहरूले यो आइडी भेरिफिकेसन त पहिलेकै भिडियोमा बनाइसकेका छौँ र यो यहाँ यतापट्टि लेखेको छ एड्रेस भेरिफिकेसन निड एट्रेक्सन होइन। यहाँ गएर हेर्नुहुन्छ भनेदेखि चाहिँ यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। तपाईँको पिन आएको छैन भने रिसेन्ट पिन, र तपाईँले पिन पाइसक्नुभयो, डिजिट पिनको पाइसक्नुभयो भने यस्तो उसमा पाउनुहुन्छ तपाईँले यसमा हो होइन। यसलाई कसरी खोल्ने भनेर भन्नुहुन्छ भनेदेखि यसरी आउनुहोस्, यहाँ यसरी हेर्नुहुन्छ भनेदेखि चाहिँ यसरी खोलिदिनुहोस्। यसरी खोल्दा हुन्छ, कोही प्रब्लम भएन होइन। यहाँ यो एरियामा पिन 6 डिजिटको पिन यहाँ प्राप्त भइसकेको छ है। यो त्यो एरियामा चाहिँ तपाईँले 6 डिजिटको पिन हानिदिनुहोस्, उल्लेख गरिदिनुहोस्। मोबाइलबाट हुनुहुन्छ भने पनि कुनै प्रब्लम भएन होइन। र यसलाई सबमिट गरिदिनुहोस्। तपाईँको कम्प्लिट एड्रेस भेरिफिकेसन कम्प्लिट भनेर बताएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा होइन। एड्रेस भेरिफिकेसन पनि तपाईँको कम्प्लिट भइसक्यो। त्यसले पिन पाउँदा बित्तिकै त्यहाँ कम्प्लिट गरिसकेको छ र यहाँ यो अझै पनि हटेको छैन, यसलाई एकपटक रिफ्रेस गरिदिनुहोस्। र यो अहिले दुईटै आइडी पनि भेरिफिकेसन कम्प्लिट भएको छ, एड्रेस पनि भेरिफिकेसन कम्प्लिट भएको छ। अब तपाईँको एडसेन्स एकाउन्टमा चाहिँ तपाईँले युट्युबबाट अर्निङ गरेको पैसा चाहिँ अब एडसेन्स मार्फत अथवा तपाईँले गुगलबाट कतैबाट पनि वेबसाइटबाट तपाईँले कतैबाट कमाएको पैसालाई चाहिँ अब सजिलै लिन सक्नुहुन्छ। र कसरी ब्याङ्क समक्ष लिने, अझै पनि दुईवटा केही कामहरू बाँकी रहेका छन्, तिनीहरूको बारेमा पनि म भोलि अथवा पर्सिको भिडियोमा बनाउनेवाला छु, तपाईँले हेर्न नभुल्नुहोला होइन। र ब्याङ्क कसरी जोड्ने अथवा ब्याङ्क कसरी एट्याच गर्ने एडसेन्समा, अहिले त हामीहरूले एडसेन्स रमा चाहिँ एड्रेस र आइडी भेरिफिकेसन गरियो होइन, ब्याङ्क एकाउन्ट कसरी जोड्ने त्यसको बारेमा पनि आगामी दिनमा भिडियो रहनेछ। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।